पनि बुहारी शिक्षा प्रदान गर्न सकिन्छ कि भन्ने खालको मुद्दा चाहिँ महिला उम्मेदवारहरूले उठाउनुपर्छ भन्ने हामीलाई लागेको छ, हाम्रो निष्कर्ष हो यो। त्यसै गरी स्थानीय स्तरमै रोजगारको सिर्जना, यो गाँस बास कपासको चर्चा चलिरहँदाखेरि स्थानीय स्तरमै उद्यमशीलताका तालिम अथवा स्थानीय स्तरमा सहज रूपमा उपलब्ध हुने त्यो ठाउँमा के उपलब्ध हुन सक्छ अथवा कस्ता खालका उद्योग व्यवसायहरू चल्न सक्छन् भनेर स्थानीय स्तरमा चाहिँ उद्योगहरू स्थापनाको लागि पहल गर्नका लागि र रोजगारीको सृजना, स्थानीय स्तरमा रोजगारी सृजनाको अवसरहरूको मुद्दाहरू चाहिँ महिला उम्मेदवारहरूले उठाउनुपर्छ भन्ने लाग्छ। यो चाहिँ हामीले महिलाले मात्रै होइन, समग्र उम्मेदवारले उठाउनु पर्दा महिलाहरूले चाहिँ महिलाको पाटोबाट मात्रै नभइकन समग्र उम्मेदवार आफ्नो एउटा स्थानीय तहको नेतृत्व तहमा पुगेको हिसाबले चाहिँ उठाउनुपर्ने मुद्दाहरू यी हुन् भन्ने हामीलाई लागेको छ। त्यसै गरी भौतिक संरचना निर्माणलाई मात्रै हामीले विकास मानिरहेका छौँ। पुल पुलेसा बन्नु, पुलहरू बन्नु, बाटोघाटो बन्नु मात्रै हामीले विकास हो भनिरहेका छौँ, तर भौतिक पूर्वाधारका निर्माणहरू मात्रै विकास होइन है। त्यो ठाउँको स्थानीय स्तरको कला, भाषा, साहित्य, कला, संस्कृतिको जबसम्म विकास हुँदैन देश समृद्ध हुन सक्दैन, स्थानीय निकाय समृद्ध हुन सक्दैन, स्थानीय तह समृद्ध नभइकन देश समृद्ध हुन सक्दैन भन्ने हिसाबले चाहिँ हामीले भाषा, कला, संस्कृतिको पनि संरक्षणमा चाहिँ महिला उम्मेदवारहरूले विशेष पहल गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ, हामीले निकालेका छौँ। त्यसै गरी तालिम अथवा स्थानीय स्तरमा सहज रूपमा उपलब्ध हुने त्यो ठाउँमा के उपलब्ध हुन सक्छ अथवा कस्ता खालका उद्योग व्यवसायहरू चल्न सक्छन् भनेर स्थानीय स्तरमा चाहिँ उद्योगहरू स्थापनाको लागि पहल गर्नका लागि र रोजगारीको सृजना, स्थानीय स्तरमा रोजगारी सृजनाको अवसरहरूको मुद्दाहरू चाहिँ महिला उम्मेदवारहरूले उठाउनुपर्छ भन्ने लाग्छ। यो चाहिँ हामीले महिलाले मात्रै होइन, समग्र उम्मेदवारले उठाउनु पर्दा महिलाहरूले चाहिँ महिलाको पाटोबाट मात्रै नभइकन समग्र उम्मेदवार आफ्नो एउटा स्थानीय तहको नेतृत्व तहमा पुगेको हिसाबले चाहिँ उठाउनुपर्ने मुद्दाहरू यी हुन् भन्ने हामीलाई लागेको छ। त्यसै गरी भौतिक संरचना निर्माणलाई मात्रै हामीले विकास मानिरहेका छौँ। पुल पुलेसा बन्नु, पुलहरू बन्नु, बाटोघाटो बन्नु मात्रै हामीले विकास हो भनिरहेका छौँ, तर भौतिक पूर्वाधारका निर्माणहरू मात्रै विकास होइन है। त्यो ठाउँको स्थानीय स्तरको कला, भाषा, साहित्य, कला, संस्कृतिको जबसम्म विकास हुँदैन देश समृद्ध हुन सक्दैन, स्थानीय निकाय समृद्ध हुन सक्दैन, स्थानीय तह समृद्ध नभइकन देश समृद्ध हुन सक्दैन भन्ने हिसाबले चाहिँ हामीले भाषा, कला, संस्कृतिको पनि संरक्षणमा चाहिँ महिला उम्मेदवारहरूले विशेष पहल गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ, हामीले निकालेका छौँ।
उठाउनुपर्ने मुद्दाहरू यी हुन् भन्ने हामीलाई लागेको छ। त्यसै गरी भौतिक संरचना निर्माणलाई मात्रै हामीले विकास मानिरहेका छौँ। पुल पुलेसा बन्नु, पुलहरू बन्नु, बाटोघाटो बन्नु मात्रै हामीले विकास हो भनिरहेका छौँ, तर भौतिक पूर्वाधारका निर्माणहरू मात्रै विकास होइन है। त्यो ठाउँको स्थानीय स्तरको कला, भाषा, साहित्य, कला, संस्कृतिको जबसम्म विकास हुँदैन देश समृद्ध हुन सक्दैन, स्थानीय निकाय समृद्ध हुन सक्दैन, स्थानीय तह समृद्ध नभइकन देश समृद्ध हुन सक्दैन भन्ने हिसाबले चाहिँ हामीले भाषा, कला, संस्कृतिको पनि संरक्षणमा चाहिँ महिला उम्मेदवारहरूले विशेष पहल गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। हामीले त्यो